नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईलाई हार्दिक स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकुराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि सुन्न सकिन्छ। यो कार्यक्रम cinkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत चाहेको बेला सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 128औं भाग हो। आजको कार्यक्रममा हामी सँगसँगै प्रदेश सरकारले ल्याएका बजेटमा पोषणको विषयलाई दिइएको प्राथमिकताका विषयमा विविध सामग्री प्रस्तुत गर्छौं। सरकारले आगामी आर्थिक वर्षको लागि कृषि तथा पशुपन्छी विकासतर्फ 57 अर्ब 48 करोड रुपैयाँ बजेटको व्यवस्था गरेको छ। स्थानीय तथा रैथाने बिउबालीको जात दर्ता र खेती विस्तारका कार्यक्रम सञ्चालन गर्ने र यसका लागि कृषि तथा पशुपालनतर्फ मल, बिउ, सिंचाई र प्रविधिका लागि 3 अर्ब 50 करोड व्यवस्था भएको अर्थमन्त्री विष्णु पौडेलले सुनाउँदा किसानमा केही उत्साह थपिएको छ। नागरिकलाई आवश्यक पर्ने पोषण सुधारको लागि रैथाने बाली प्रवर्धन लगायतका कार्यक्रम पनि बजेटमा छ।
कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। स्थानीय स्तरमा उत्पादित स्वस्थ र पोषणयुक्त खाद्य वस्तुको उपभोग प्रवर्धन गरिनेछ। खाद्य सम्प्रभुता प्रत्याभूत गरिनेछ। कृषि क्षेत्रमा आश्रित अतिरिक्त श्रम शक्तिलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गरिनेछ। सामूहिक, सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिनेछ। प्रमुख खाद्यान्न, तरकारी, फलफुल, दुध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालनतर्फका 21 सुपर जोन, 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत 4850 हेक्टर जमिनमा उन्नत प्रविधिसहित 15 बाली वस्तुको क्षेत्र विस्तार गरिनेछ। साना सिँचाइ पूर्वाधार विकास गरी थप 6000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। प्रदेश तहबाट ब्लक र स्थानीय तहबाट पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गर्न पुँजीगत अनुदानको व्यवस्था गरेको छु। हाल सञ्चालित जोन र सुपर जोनको दायरा विस्तार गरिनेछ। निजी, सामूहिक करार र सहकारी मार्फत सुपर जोन र जोन सरहको क्षेत्रमा व्यावसायिक खेती वा पशुपालन गरेमा सोही बराबरको अनुदान सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु। चैते धान खेतीका लागि सिँचाइ पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गरिनेछ। यसका लागि रु 83 करोड विनियोजन गरेको छु। रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड विनियोजन गरेको छु। लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिनेछ। माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजन गरेको छु। पुष्पलाल मध्य पहाडी राजमार्ग र मदन पहाडी भण्डारी राजमार्गको आसपासका कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन गरिनेछ। यस अन्तर्गत नगदे बाली, पशुपालन, उच्च मूल्यका फलफुल, गैर काष्ठ वन पैदावार, घाँस तथा कृषि वन प्रणालीको विस्तार गर्न रकम विनियोजन गरेको छु। बाली लगाउने समयभन्दा 15 दिन अगावै धान, मकै, गहुँ, उखु, कफी लगायतका उत्पादनको समर्थन मूल्य तोकिनेछ। ती वस्तुको बजार अभाव भएको अवस्थामा खाद्य तथा व्यापार कम्पनी लिमिटेड मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ। बाली लगाएपछि अग्रिम कृषि उपज खरिद सम्झौता गरिनेछ। खाद्यान्न, तरकारी, फलफुल र मासु र दुधजन्य पदार्थ बजारमा बिक्री गर्नु पूर्व अनिवार्य रूपमा गुणस्तर तथा विषादी परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। थोक बजार केन्द्रमा द्रुत विषादी परीक्षण विधिबाट ताजा तरकारी र फलफुलमा विषादी अवशेष परीक्षण गरी अखाद्य देखिएमा तत्काल नष्ट गर्ने व्यवस्था मिलाइनेछ। विषादी परीक्षणका लागि थप जनशक्ति र उपकरणको व्यवस्था तथा मोबाइल टोली परिचालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु।
माटोको उर्वरा शक्तिमा सुधार गरी उपयुक्त खेती प्रवर्धन गर्न घुम्ती टोली मार्फत माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। स्थानीय तथा रैथाने बिउ बालीको जात दर्ता र खेती विस्तारका कार्यक्रम सञ्चालन गरिनेछ। अर्ग्यानिक फलफुल, तरकारी, मासु लगायत उच्च मूल्यका कृषि उपजको निर्यात वृद्धि गर्न प्लान्ट, खाद्य तथा पशु क्वारेन्टाइन र प्रयोगशालाको गुणस्तर सुधार गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त बनाइनेछ। कृषि उपजको प्रयोगशाला परीक्षण र प्राङ्गारिक प्रमाणीकरण शुल्कमा सहुलियत प्रदान गरिनेछ। खोरेत रोगमुक्त क्षेत्र घोषणाका लागि सिन्धुली र मकवानपुर जिल्लामा जोनिङ तथा कम्पार्टमेन्टलाइजेसनका कार्यक्रम सञ्चालन गरिनेछ। बाँदर, बँदेल, नीलगाई जस्ता जङ्गली जनावरबाट खेतीबालीमा हुने नोक्सानी कम गर्न नियन्त्रणका उपायहरू अवलम्बन गरिन्छ। बाँदरको जोखिम रहेका क्षेत्रमा सिमल, तरुल, बेसार, चिया, कफी, अदुवा, खुर्सानी लगायतका खेती गर्न प्रोत्साहन गरिनेछ। पुष्प उत्पादनलाई प्रोत्साहित गरिनेछ। भूमि, कृषि सामग्री, बिमा, खरिद सम्झौता र बजारको सुदृढ इकोसिस्टम विकास गरी युवालाई कृषिमा आकर्षित गरिनेछ। कृषि अनुसन्धानलाई मुलुकको मौसम र खेती प्रणाली अनुरूप हुने र किसानले लाभ लिन सक्ने गरी नतिजामुखी बनाइनेछ। गुणस्तरीय बिउ बिजनको जातीय अनुसन्धान तथा विकासमा निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। कृषि अनुसन्धानबाट प्राप्त बौद्धिक सम्पत्ति दर्ता गर्नुपर्ने व्यवस्था मिलाइनेछ। मासु निर्यातको सम्भावनालाई प्रवर्धन गर्न ठूला फर्महरूमा पशुपालन र गुणस्तरीय मासु उत्पादनमा जोड दिइनेछ। नस्ल सुधारका कार्यक्रम मार्फत 8,50,000 कृत्रिम गर्भाधान गराई पशुपालनको उत्पादकत्व वृद्धि गरिनेछ। पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा 5 करोड 50 लाख डोज खोप उत्पादन गरिनेछ। यसका लागि रु 85 करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षमा 4 करोड 28 लाख माछाका भुरा उत्पादन र 10 लाख फलफुलका बेर्ना वितरण गरिनेछ। उच्च सम्भावना रहेका 20 स्थानीय तहमा कफी नर्सरी स्थापना गरी 10 लाख बिरुवा वितरण गरिनेछ। राष्ट्रिय खाद्य सुरक्षा भण्डारण र सार्क खाद्य सुरक्षा बैङ्कमा आवश्यक परिमाणमा खाद्य भण्डारण गर्ने व्यवस्था मिलाएको छु। कृषि उपजको सुरक्षित ढुवानी, भण्डारण र सहज बजार पहुँचका लागि सरकारी र निजी क्षेत्रको सहलगानीमा पूर्वाधार विकास गरिनेछ। मूल्य श्रृङ्खलाको लाभ उत्पादक किसानले प्राप्त गर्ने गरी आपूर्ति प्रणाली र बजार सूचना प्रवाहलाई व्यवस्थित गरिनेछ। निर्माणाधीन 9 ठूला कृषि बजारको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। रूपन्देहीको सेमलारमा कृषि उपजको सङ्कलन, प्रशोधन, बजारीकरण र निर्यात प्रवर्धनका लागि आधुनिक पूर्वाधार निर्माण सुरु गरिनेछ। अलैँची, चिया, कफी, अदुवा, बेसार, सुन्तला, अकबरे खुर्सानी, छुर्पी र दुग्ध पदार्थ लगायतको गुणस्तर मापदण्ड निर्धारण, प्रयोगशाला परीक्षण र ब्रान्डिङको व्यवस्था गरी निर्यात प्रवर्धन गरिनेछ।
सरकारले लुम्बिनी, कर्णाली अनि सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गर्न 83 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यसमा रैथाने बालीको विकास र बजारको लागि विभिन्न व्यवस्था गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर मतिना जोशीको भनाइ छ।
रैथानेमा मेनली त हाम्रो अब केही कन्दमूल बालीहरू छन्, केही खाद्यान्न बालीहरू छन् होइन। अब कोदो चाहिँ मिलेटसँग रिलेटेड मिलेट फ्यामिलीको होइन, कोदो, फापर हो, चिनो, कागुनो लगायतको बालीहरू जुन छ त्यसको चाहिँ खेतीपातीहरू गर्नको लागि हामीले त्यसमा अनुदानहरूको पनि व्यवस्था छ होइन, बिउ बिजनहरूको अनि त्यस पछाडि खेतीपाती गर्नको लागि अनुदानहरूको व्यवस्थाहरू हुन्छ। थोरै हुन्छ पैसा, जस्तो पालिकाहरूमा हामीले 5-7 लाख रुपियाँको दरले पनि पठाएको हुन्छौँ होइन। अनि सङ्घीय बजेट सशर्त अनुदानमा पनि पठाएको हुन्छौँ होइन। अब अर्को चाहिँ यो नार्कबाट चाहिँ यो रैथाने बालीहरू सम्बन्धी पनि विभिन्न कार्यक्रमहरू छ उहाँहरूको पनि होइन। यसलाई जस्तो प्रदर्शनीहरूमा त्यसको चाहिँ प्रडक्ट डाइभर्सिफिकेसनको लागि हो, जस्तो त्यसबाट चाहिँ विभिन्न परिकारहरू विकास गरेर त्यो परिकारहरूलाई चाहिँ एक्जिबिसनहरूमा होइन अनि उद्योगहरूमा लानुको लागि उ गर्ने हिसाबमा कृषि विकासको तालिम भयो होइन, यस्तो खालको कार्यक्रमहरू विभिन्न भइरहेको हुन्छ।
भनेको आगामी दिनमा पनि यिनै कार्यक्रमहरू हुन्छन्।
हजुर हजुर, त्यसलाई अब त्यही हिसाबले हामीले परिमार्जन गर्दै लान्छौँ। जस्तो अब गाउँमा अब मानिसहरूले चाहिँ बिस्तारै यो चिजहरू त छोड्दै गएको छ नि त। अहिले चाहिँ जलवायु परिवर्तनको हिसाबले पनि रैथाने बालीहरूलाई चाहिँ प्रवर्धन गर्नु जरुरी छ, किनभनेदेखि रोग व्याधिहरूसँग लड्ने क्षमता अनि अब यसले चाहिँ जस्तो भनौँ न ड्राउटहरूमा पनि यसको रेजिस्टेन्स धेरै हाई छ, सिँचाइको सुविधा नभए पनि यो चाहिँ बाली चाहिँ हुर्कन सक्छ होइन।
त्यसै गरेर मल खादहरू पनि रासायनिक मलहरूको आवश्यकता पर्दैन होइन। यो हिसाबले खाद्यान्न सुरक्षाको हिसाबले पनि रैथाने बालीहरूको पनि धेरै चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ होइन। यो हिसाबले पनि यो एकदमै इम्पोर्टेन्ट चाहिँ छ। अनि अर्को चाहिँ न्युट्रिसनल्ली पनि रैथाने उत्पादनहरू जस्तो मिलेट भन्यो होइन, अब सिमी फ्यामिली होला, त्यस्तै गरेर कन्दमूलहरू इम्पोर्टेन्ट पनि छ, त्यो पनि न्युट्रिसनल्ली पनि त्यो भ्यालुएबल छ अहिले फाइबर कन्टेन्टको हिसाबमा पनि होइन, अब यसको स्टोरेजको हिसाबमा होइन, यसरी महत्त्वहरूलाई चाहिँ भएको हुनाले यो सङ्घबाट चाहिँ सशक्त अनुदानमा पनि कार्यक्रमहरू गइरहेछ र नार्कबाट पनि त्यसको चाहिँ अनुसन्धानहरू गर्ने, त्यसलाई चाहिँ अब त्यसको अभिलेखहरू गर्दै जाने होइन, यी कामहरू भइरहेछ। जस्तो जिन ब्याङ्कमा हाम्रो नार्क अन्तर्गत जिन ब्याङ्क रहेको छ होइन, त्यहाँ वैज्ञानिकहरूले पनि कामहरू गरिराख्नु भएको छ।
रैथाने बाली स्थानीय समुदायले परम्परागत रूपमा खेती गर्दै र संरक्षण गर्दै आएका बाली हुन्। यस अन्तर्गत अन्न तथा कोदोजन्य दाल, गेडागुडी, जरे तथा गाँठे फलफूल र मसलाजन्य बाली पर्दछन्, जुन पोषणका दृष्टिले फाइदाजनक रहेको बताउनुहुन्छ राष्ट्रिय कृषक समूह महासंघ नेपालका केन्द्रीय अध्यक्ष पञ्चकाजी श्रेष्ठ।
अब रैथाने बाली नहुँदाखेरि भविष्यमा खाद्य सङ्कट पर्ने सम्भावना हुन्छ। त्यसको अर्थ के हो भन्दाखेरि अब अहिले सबै बिउहरू हाइब्रिडमा परिणत भइसकेको छ। हामी किसानहरूले, गाउँतिरका किसानले पनि अब हाइब्रिड बिउमा अलि बढी फल्ने, 2 गुणा 3 गुणा बढी अन्न फल्ने भएको हुनाले त्यसमा चाहिँ उहाँहरू लागिसकेका छ। अब यो सबैतिर अब सधैँ त्यसरी नै जाने हो भने भोलि हाम्रो कुनै दिन हाइब्रिड बिउहरू कुनै कम्पनीले बन्द गरिदियो भने अनि हाम्रो खेतीपाती सबै बाँझा हुनेछन् र हामी भोका खाद्यान्न अभावमा परेर खाद्य सङ्कटमा परिणत हुने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि त्यसलाई संरक्षण गर्नु अति आवश्यक छ भन्ने हो। र अर्को भनेको त्यसको महत्त्व भनेको यसमा विभिन्न खालको पोषण तत्त्वहरू पनि भएको एउटा जस्तो कोदोकै कुरा गर्ने हो भने यो एउटा औषधीय गुण भएको चाहिँ खाद्यान्न पनि हो। पोषण तत्त्वको हिसाबले पनि सबैभन्दा बढी पोषक तत्त्व भएको पनि खाद्यान्न हो। त्यसले गर्दाखेरि रैथाने चिजहरूमा जति खाद्य पौष्टिक तत्त्वहरू अरूमा चाहिँ हुँदैन। अरू चाहिँ भोक मेटाउने हिसाबले मात्रै खानको लागि खानलाई मात्रै हुन्छ र हाम्रो कृषि भूमि पनि त्यसले चाहिँ भएको त्यो कृषि भूमि भएको तत्त्व पनि एकैचोटि चाहिँ त्यसले सोसेर त्यसलाई जमिनलाई चाहिँ बिगार्ने काम गर्छ। त्यसले गर्दाखेरि प्रकृति सम्मत ढङ्गले कृषि गर्नको लागि हाम्रो रैथाने बाली बिउलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा हो।
शरीरको लागि आवश्यक कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, आइरन र अन्य खनिज पदार्थको राम्रो स्रोत रैथाने बाली हो। यसले बालबालिकादेखि वृद्धसम्म व्यक्तिको स्वास्थ्य तथा पोषणको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेको रैथाने बाली संरक्षणमा अझै काम गर्नुपर्ने सरकारवाला निकाय बताउँछन्। पोषणविद डाक्टर अरुणा उप्रेती सरकारले बजेटमा उल्लेख गरेको विषय कार्यान्वयन गर्न सुझाव दिनुहुन्छ।
सबभन्दा पहिला त गभर्मेन्टले गरेर साँच्चै नै गर्ने हो भने त यसले सबभन्दा पहिला बजेटमा यो पोषणमा सुधार ल्याउन, रैथाने बालीमा सुधार ल्याउन त सबभन्दा पहिला त आफैले प्रयोग गर्नु पर्यो। विभिन्न किसिमको मिटिङहरू जुन हुन्छ नि, जहाँ चाहिँ अब लोकलदेखि लिएर वडादेखि लिएर नगरपालिकादेखि लिएर संसद सांसदका सबै ठाउँको मिटिङहरू रैथाने बाली एटलिस्ट खानेकुरामा एउटा चाहिँ रैथाने खानेकुरा, लोकल रैथाने खानेकुराहरू हुन्छ भनेर त त्यसलाई चाहिँ नियम बनाउनु पर्यो। तर समस्या चाहिँ के पर्यो, त्यो नियम बनाउने विचार कसैको पनि प्रायः कसैको पनि हुँदैन, लेख्नको लागि मात्रै लेख्ने हुन्छ होइन। र एउटा त्यो भयो। अनि अर्को स्कुलको खाजामा हप्तामा दुईचोटि तिनचोटि चाहिँ रैथाने खानेकुराहरू र रैथाने स्वस्थ खानेकुराहरूलाई सकेसम्म त्यो स्कुलको दिवा खाजामा प्रयोग गराउन सकियो भने त्यसले अर्को एउटा पोजिटिभ इम्प्याक्ट पर्छ होइन। अनि अर्को यो किसिमको कुराहरू जुन सरकारले पोलिसी नीतिमा ल्याएको छ, यो कुराहरू चाहिँ सरकारले सकेसम्म बढी मास मिडियाबाट सबै ठाउँमा पुर्याउनु पर्यो। त्यो जो किसानहरू यस्तो किसिमको रैथाने बाली उब्जाउँछ उनीहरूको लागि तिमीहरूले गरेको रैथाने बाली चाहिँ हामी किनिदिन्छौँ, हामी प्रयोग गर्छौँ भनेर उनीहरूलाई चाहिँ ढाडस दिनु पर्यो, ताकि उनीहरूले चाहिँ रैथाने बाली उब्जाउनु चाहिँ उनीहरू उत्साहित हुन्। व्यवहारिक रूपमा र यसमा जहिले पनि त्यस्तो प्रायः लिखित रूपमा हाम्रो आउनेसम्म ऊहरू एकदम धेरै हुन्छ, तर व्यवहारमा चाहिँ त्यसलाई त्यति धेरै प्रयोग गरिँदैन। र जब व्यवहारमा प्रयोग गर्नको लागि त सरकारी मान्छेहरू आफै लाग्नु पर्यो, खालि मुखले बोलेर मात्रै भएन कि। पोषण भनेर चाहिँ खालि खानेकुरा मात्रै होइन, पोषणको चाहिँ एउटा बृहत व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ बुझाउनुपर्छ। र पोषण भनेको कुरा चाहिँ खालि खानेकुरा दिएर मात्रै हुँदैन। पोषण भनेको त्यो जस्तो जुन प्रकारले कस्तो किसिमको खानेकुराहरू छ त्यस्तो किसिमको खानेकुराहरूलाई कसरी युटिलाइज गर्ने, हाम्रो वरिपरि भएका स्वास्थ्यकर खानेकुराहरू बीज वनस्पतिहरू के छन् तिनीहरूलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने बारेमा चाहिँ एकदम बृहत छलफल भएर मान्छेहरूलाई कम्युनिटीमा विभिन्न आम सञ्चारको माध्यमबाट, रेडियो टिभीको माध्यमबाट गएर व्यवहारिक रूपमा गरेर जसले चाहिँ त्यो नीति बनाउँछ नि उसले आफैले चाहिँ व्यवहारिक त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो। जस्तो अब पोषणको बारेमा कुराकानी गर्यो, अब कर्णाली प्रदेशमा पोषणको बारेमा कुराकानी गर्यो, पोषणको बारेमा कुराकानी गरेपछि आलु, उवा, कोदो, फापरहरू जस्तो खानेकुरा चाहिँ उनीहरूले त्यो त्यहाँको स्थानीय सरकारहरूले चाहिँ आफ्नो खानेकुराहरूमा, आफ्नो मेन्युमा, रेस्ट विभिन्न किसिमको क्यान्टिनहरूमा, स्कुलहरूमा दिँदाखेरि चाहिँ दिनको लागि चाहिँ एकदमै काम गर्नुपर्छ। त्यसको लागि कन्सट्यान्ट मोनिटरिङ एन्ड इभ्यालुएसन चाहिन्छ। यो सबै गरिसकेपछि मात्र सुरुवात गरेको राम्रै हो, कमसेकम पोलिसी बन्यो, पोषणलाई चाहिँ एउटा महत्त्वपूर्ण मुद्दा मानियो, त्यसमा कुनै शङ्का छैन, मलाई एकदम खुसी लागेको छ। तर अब त्यो भनेको कुरालाई भनेको मध्ये 50% मात्रै पनि जमिनमा गएर त्यो उपलब्ध त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्यो भने ठुलो उपलब्धि हुने थियो।
रैथाने बालीलाई खाद्य तथा कृषि प्रणालीमा प्राथमिकताका साथ जोड्न सक्ने हो भने पनि पोषणका लागि महत्त्वपूर्ण छ नै मुलुकलाई आत्मनिर्भरको लक्ष्यमा पुग्न पनि टेवा पुग्छ। तर थोरै लगानी र मेहनतमा पनि धेरै उत्पादन गर्ने लोभमा रैथाने बालीप्रति किसानको आकर्षण बढ्न सकेको छैन। रैथाने बालीले शरीरको लागि आवश्यक पोषण परिपूर्ति गर्छ, जसले कुपोषण हटाउन सहयोग गर्ने सरकारवाला निकाय बताउँछन्। अबको 5 वर्षमा नेपालबाट कुपोषण हटाउने सरकारको लक्ष्य छ, तर अझै पनि 5 वर्ष मुनिका बालबालिकामा हुने पुड्कोपन 25% रहेको छ। कम तौलको दर 19% र ख्याउटेपन 8% रहेको नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्कमा उल्लेख छ। यसले सरकारी लक्ष्य प्राप्तिमा चुनौती देखिन्छ। आगामी आर्थिक वर्षको लागि 7वटै प्रदेश सरकारले अस्ति आइतबार सार्वजनिक गरेको बजेटमा पोषणलाई कति प्राथमिकता दिएका छन्? मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयका प्रवक्ता उपेन्द्र न्यौपाने भन्नुहुन्छ,
हामीले पहिलो प्राथमिकताको हिसाबमा कृषिलाई राखेका छौँ, बजेटको पहिलो प्राथमिकरण। त्यसपछि शिक्षा स्वास्थ्यलाई हामीले अगाडि ल्याएका छौँ र शिक्षा स्वास्थ्य आउने साथै पोषण स्वाभाविक रूपमा अगाडि आइहाल्छ, त्यसै अनुसार हामी अगाडि बढेका छौँ। त्यस्तो नयाँ खासै कार्यक्रमहरू छैनन्, हामीले केही चाहिँ कार्यक्रमहरू ल्याएका छौँ, ती कार्यक्रमहरू हामीले तथा कार्यक्रममा ल्याएका छौँ। त्यसै अनुसार हाम्रो बजेटको पनि आफ्नो पाबन्दी छ, सिलिङभित्र रहेर बजेट चाहिँ तर्जुमा गर्नुपर्ने भएको हुनाले केही कुरा निर्माणका कुराहरू पनि हिजोका निरन्तरता भएको हुनाले त्यसलाई निरन्तर दिने परिस्थिति छ भने कृषिमा एउटा क्रान्ति ल्याएर त्यसलाई पनि एउटा उत्पादनमुखी व्यवस्थामा चाहिँ हामी निर्भर रहनुपर्ने अवस्था छ। बाह्यबाट ल्याएर चाहिँ कति दिन धान्ने भन्ने कुरालाई पनि हामीले मध्यनजर गर्दै पहिलो प्राथमिकता कृषिमा छ भने दोस्रो प्राथमिकता क्रमैसँग रूपमा हामीले मानिसको जीवज्यानको सुरक्षाको लागि के गर्दा हुन्छ, स्वास्थ्यमा ध्यान दिनु पर्यो, उनलाई खानुपर्ने कुरामा ध्यान दिनु पर्यो। यहाँले राखेको प्रश्न छ पोषणसँग, पोषणमा नै हाम्रो पक्कै ध्यान गएको छ, तर यहाँले भने जस्तै ठ्याक्कै कति छ त, पहिलो प्राथमिकता आयो कि आएन भन्ने यहाँको जस्तो सोधाइ छ, तर त्यो चाहिँ पहिलो प्राथमिकता छैन। हामी स्वास्थ्यलाई चाहिँ ध्यान दिएर अगाडि बढेका छौँ। त्यसमा अहिले हामीले चलाइराखेको कार्यक्रम ठ्याक्क विद्यालय तहको एउटा कार्यक्रम छँदैछ भने जुन निःशुल्क खाजा 5 कक्षासम्म जानुपर्ने खाले एउटा छँदैछ भने दोस्रो विभिन्न गैर सरकारी संस्थाहरू मार्फत पनि यो कार्यक्रम गइराखेको छ, त्यहाँदेखि लिङ्केज भएर जिल्ला स्तरीय स्वास्थ्य कार्यालयहरूले पनि आफ्नो कार्यक्रम अगाडि बढाइराखेको छ भने स्थानीय तहमा पालिकाहरूले पनि यसलाई अगाडि बढाएका छन्।
कुपोषणका हिसाबले सबैभन्दा जोखिममा रहेको मध्य प्रदेशको 8 जिल्लामा 29% बालबालिकामा पुड्कोपना छ भने 27% कम तौलका छन् अनि 10%मा कडा कुपोषण देखिएको छ। तर मध्य प्रदेश सरकारले स्वास्थ्यलाई मात्रै तेस्रो प्राथमिकतामा राखेको छ।
यस्तै झण्डै 4% बालबालिकामा कुपोषणको समस्या रहेको गण्डकी प्रदेश सरकारले सन् 2030 सम्ममा कुपोषणलाई 1% भन्दा कममा झार्ने लक्ष्य लिएको छ। गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका प्रवक्ता सुरज गुरु स्थानीय सरकारसँग समन्वय गर्दै बजेटमा पोषण सुधार कार्यक्रमलाई प्राथमिकतामा राखेको बताउनुहुन्छ।
पोषणमा अब स्वास्थ्यको मुख्य भूमिका भनेको चाहिँ कुपोषित बालबालिकाहरूको उपचार र अनि कुपोषण हुन नदिन के गर्न सकिन्छ भन्ने हो। त्यसमा चाहिँ प्रदेशभन्दा पनि स्थानीय तह अन्तर्गतका स्वास्थ्य चौकीहरूमा कुपोषणको उपचारलाई सुनिश्चित गर्ने र कुपोषण हुन नदिन चाहिँ बेला बेलामा कुपोषणको लेखाजोखा गर्ने यो कार्यक्रम पहिलादेखि नै लागू भएको छ। त्यसलाई नै निरन्तरता दिने चाहिँ यसपटक पनि योजना छ। हाम्रो दुईवटा न्युट्रिसनल रिहेबिलिटेसन होम छ, धौलागिरी अस्पताल, पर्वत अस्पताल, त्यहाँ चाहिँ कुपोषितहरूको व्यक्तिको उपचार हुन्छ भने सबै 11वटै जिल्लाहरूमा कुपोषण भएको छ कि छैन बच्चाहरू भनेर नियमित लेखाजोखा गर्ने कार्यक्रम चाहिँ छ। अन्य प्रदेशभन्दा चाहिँ राम्रो छ, तर हाम्रो 2030मा चाहिँ 1% भन्दा पनि कम कुपोषित बच्चा पुर्याउने भन्ने चाहिँ टार्गेट भएकोले काम चाहिँ हामीले अझै राम्रै गर्नुपर्ने हुन्छ।
भनेको
त्यसमा स्वास्थ्य क्षेत्र मात्र भन्दा नि कृषि क्षेत्र, अन्य क्षेत्रहरू पनि सम्बन्धित हुन्छन्। त्यो भएको हुनाले चाहिँ स्वास्थ्यले गर्ने भनेको चाहिँ मैले अघि भनेकै कुपोषण हुन नदिने र भइहालेमा त्यसको उपचार गर्ने हो। त्यसलाई हुन नदिन चाहिँ अब कृषिको, त्यसपछि अन्य पानी वास भन्छ हामीले, खानेपानीदेखि लिएर अन्य क्षेत्रको पनि भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो एनडिएचएसको सर्वे चाहिँ 5-5 वर्षमा हुन्छ, अहिले चाहिँ हाम्रो 4% छ जस्तो लाग्छ।
कृषि प्रणालीलाई प्रवर्धन गरी 5 वर्ष मुनिका बालबालिकामा हुने पुड्कोपनलाई 15%मा झार्ने सरकारको लक्ष्य छ। सोही अनुरूप 15 वर्षभित्र अर्ग्यानिक प्रदेश बनाउने लक्ष्य लिएको लुम्बिनी प्रदेशले कृषि तथा स्वास्थ्यको माध्यमबाट पोषण सुधारमा ल्याउने गरी योजना बनाएको प्रदेशका सचिव बाबुराम अधिकारीको भनाइ छ।
लुम्बिनी प्रदेश सरकारको प्राथमिकता के हुने भन्ने विषय चाहिँ अब प्रदेश सरकारले पेश गरेको नीति तथा कार्यक्रम प्रदेश सभाबाट स्वीकृत पनि भइसकेको छ। जुन अनुरूप चाहिँ अब त्यहाँ कृषि, उद्योग, पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकता दिने, त्यसलाई चाहिँ लुम्बिनी प्रदेशको समृद्धिको आधार बनाउने भन्ने कुरा भएको छ। त्यही अनुरूप नीतिले जे बाटो देखायो त्यही लाइनमा चाहिँ बजेट बन्दैछ अहिले। यो लुम्बिनी प्रदेश चाहिँ यो सामाजिक सूचकहरूमा अरू प्रदेशको तुलनामा पनि अलिकति पछाडि परेको भन्ने जानकारी छ हामीलाई। अब त्यही अनुरूप यो पोषण लगायतका एरियामा अलिकति थप प्राथमिकता दिनुपर्ने, विगतका वर्षहरूमा भन्दा पनि अलिकति थप बजेट विनियोजन गर्नुपर्ने भन्ने लाइनमा छलफल कुराकानीहरू भएको छ। ठ्याक्कै एमाउन्ट कति विनियोजन गर्छ त्यो क्षेत्रगत मन्त्रालयले भन्ला, स्वास्थ्य मन्त्रालयले भन्ला अथवा अरू कृषि मन्त्रालयले भन्ला, तर अब प्राथमिकतामा चाहिँ पर्छ यो विषय। कृषिमा चाहिँ अब यसपटक एउटा विशेष अभियानको रूपमा चाहिँ लुम्बिनी प्रदेशलाई 8-10 वर्षभित्र 15 वर्षभित्र पूर्ण अर्ग्यानिक प्रदेश बनाउने भन्ने एउटा विशेष अभियान पनि सुरु भएको छ। त्यो पोषणसँग पनि जोडिने विषय हो। अहिलेसम्म उत्पादन भएका विषयहरू त्यति स्वस्थवर्धक भएनन्, उत्पादन भएका उपजहरू त्यति स्वस्थवर्धक भएनन्, विषादीहरूको प्रयोग भयो, रासायनिक मलको प्रयोग भएको, जसले चाहिँ अब विभिन्न खालका नसर्ने प्रकारका रोगहरू पनि निम्त्यायो भन्ने कुरा महसुस गरेर यसपटकबाट त्यो कार्यक्रम सुरु भएको छ। त्यो पनि यो पोषणको एउटा अंशको रूपमा अगाडि बढ्दैछ। त्यो लगायत अरू थुप्रै कार्यक्रमहरू छन्, विवाह खाजाका कार्यक्रमहरू छन् अथवा पछाडि परेको वर्गलाई सपोर्ट गर्ने कार्यक्रमहरू छन्। अब यो फोर्टिफाइड राइसहरू सप्लाई गर्ने खालका केही कार्यक्रमहरू पनि सङ्घले पनि कार्यान्वयन गर्दैछ। अब त्यो अन्तर्गत हामीले पनि समन्वय गरेर गरिरहेछौँ। यो पोषण अहिले अलिकति प्राथमिकतामा परेको एरिया छ। यो विषय एकदम हाम्रो नोटिसमा छ। लुम्बिनी प्रदेशले चाहिँ अब यो सामाजिक सूचकहरूमा लुम्बिनी प्रदेश अलिकति पछाडि परेको छ र खास गरी यो पोषणको एरियामा हामी चाहिँ पछि छौँ भन्ने कुरा रियलाइज गरेको छ। त्यस कारणले अब पछिल्ला दिनमा भौतिक पूर्वाधार मात्रै होइन, यो सामाजिक विकासमा पनि प्रदेशले जोड दिनुपर्छ भन्ने लाइनमा छलफल बहस भएको छ। त्यही किसिमको नीतिगत मार्गदर्शनहरू पनि भएको छ र सोही अनुरूप कार्यक्रमहरू बन्दैछ अहिले।
आर्थिक सर्वेक्षण 2081मा नेपालमा अझै पनि 25% गरिबीको रेखामुनि रहेको र उनीहरूमा कुपोषण देखिएको उल्लेख छ। बागमती प्रदेशले नीति तथा कार्यक्रममा पोषण सुधारको लागि निजी तथा सहकारीसँग सहकार्य गरी व्यावसायिक कृषि उत्पादनलाई जोड दिने उल्लेख गरेको छ। पोषण सुधारमा सुदूरपश्चिम प्रदेशले भने विशेष योजना बनाएको प्रदेश सचिव यज्ञपुरी बताउनुहुन्छ।
यो वर्ष चाहिँ हामीले विशेष गरेर चाहिँ कृषि उपजहरूलाई, रैथाने बाली वा रैथाने कृषि उपजहरूलाई हामीले विद्यालय खाजा दिवा खाजासँग जोडेर पोषण सुधारको कार्यक्रम राखेका छौँ। अर्को चाहिँ हामीले विपन्न दलित, विपन्न जनजाति, किसान, मुक्त कमैया, कमलरी, हलिया, राउटे समुदायमा चाहिँ जीविकोपार्जन र पोषणको कार्यक्रम सञ्चालन गर्ने उसमा छौँ भने अर्को हामीले एउटा मुख्यमन्त्री स्वास्थ्य सुधार तथा पोषण सुरक्षा कार्यक्रम नै लन्च गरेर त्यसमा चाहिँ विशेष गरेर यहाँको चाहिँ लोकल उत्पादन, अझ त्यसमा पनि अर्ग्यानिक उत्पादनलाई पोषणको रूपमा चाहिँ विकास गर्ने र त्यसका चाहिँ बजारीकरण गर्ने भन्ने कार्यक्रम त्यसमा हामीले अहिले चाहिँ सुरु गरेका छौँ। यसलाई विशेष गरेर सुत्केरी महिला र गर्भवती महिला, किशोर किशोरीसँग चाहिँ बढी जोड्ने कार्यक्रम रहेको छ। यो तिनवटा कार्यक्रम हाम्रो पोषणसँग सम्बन्धित कार्यक्रम नै हुन्छ। हजुर, कार्यक्रम चाहिँ अहिलेको वर्षदेखि सुरु पनि गर्छौँ र केही पुराना कार्यक्रम पनि हुन्, यीमध्ये त्यो निरन्तरता हुन्छ। एउटा नयाँमा चाहिँ यो मुख्यमन्त्री स्वास्थ्य सुधार तथा पोषण कार्यक्रम भनेर विशेष गरेर सुत्केरी महिला, किशोर किशोरी, बालबालिकासँग पोषणका कार्यक्रमहरू लैजाने भन्ने कार्यक्रम चाहिँ नयाँ कन्सेप्ट हो। यसलाई एउटा फ्ल्यागसिप प्रोग्रामकै रूपमा हामीले अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
नेपालको पहिलो पोषण रणनीति सन् 1978मा सुरु भएको हो। त्यस यता पोषण सुधारका लागि नीति तथा कार्यक्रममा केही योजना समावेश भए पनि बजेट विनियोजन र कार्यान्वयनमा समस्या छ। कोशी प्रदेशको बजेटमा पोषण सुधारको विषय खासै प्राथमिकतामा परेको छैन। कोशी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता सुशील बास्तोला।
पोषणको कार्यक्रम चाहिँ सङ्घीय सरकारको समन्वयमा पनि छ र प्रदेशले पनि त्यस्तो कुनै कुपोषणको निश्चित ठाउँहरूमा चाहिँ जस्तै विशेष गरी ग्रामीण क्षेत्रमा केही सपोर्टहरू गर्ने गरेको छ। जस्तै जो हामीले महिला स्वयंसेविकाहरूबाट पनि त्यसलाई अब सुरुमा त सचेतनामूलक कार्यक्रम सञ्चालन गर्छौँ। यसको चाहिँ सङ्घीय सरकारको सुनौलो 1000 दिन भन्ने कार्यक्रम छ, त्यसैले समेट्छ र प्रदेश सरकारले को चाहिँ विशेष गरी प्रवर्धनको क्षेत्रमा लगानी छ। त्यस्तो ठ्याक्कै धेरै नै अब भन्ने गरेको बजेट त त्यस्तो धेरै हुँदैन, यो त कार्यक्रमको रूपमा जाने हो। जस्तै सचेतनामूलक कार्यक्रम गर्ने, जस्तै यसरी खुवाउनुहोस् बच्चाहरूलाई भनेर भन्ने हिसाबले हामी गर्छौँ। पोषणकै लागि भनेर चाहिँ प्रदेशबाट छैन, यो सङ्घीय सरकारबाट छ यो चाहिँ।
सन् 2030 सम्ममा भोकमरी अन्त्य गर्ने र पुड्कोपनलाई 15% भन्दा तल झार्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता नेपालले पनि गरेको छ। तर प्रतिबद्धता मात्र काफी छैन। अब संघ, प्रदेश र स्थानीय तिनै तहको सरकारबाट नीति मात्र पारित होइन, बजेट विनियोजन र दृढ कार्यान्वयन आवश्यक छ। पोषण सुधार अब प्राथमिकताको सवाल मात्र होइन, स्वास्थ्य, सामाजिक न्यायको प्रश्न पनि बनेको छ। आजको कार्यक्रममा हामीले पोषण सुधार गर्नको लागि विभिन्न प्रदेशले ल्याएको बजेटमा उल्लेख भएका विषयबारे विविध सामग्री प्रस्तुत गर्यौं। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।